सबैभन्दा पहिला त गणतन्त्र दिवसको सम्पूर्णमा एकदमै धेरै शुभकामना। मेरो तर्फबाट अलिकति ढिला नै भयो होला शुभकामना। र गृहमन्त्री रवि लामिछानेले आज गणतन्त्र दिवसको शुभकामना दिँदै एउटा सानो प्रयास भनेर महिनावारी भएका महिला ट्राफिक प्रहरीहरूले चाहिँ 4 दिन बिदा बस्न पाउने व्यवस्था मिलाएका छौँ र त्यसको बदलामा चाहिँ मापसे गरेकाहरूले चाहिँ अन्य ट्राफिक प्रहरीहरूलाई सघाउनु पर्नेछ, साथ दिनुपर्नेछ त्यो 4 दिनमा भन्नुभएको रहेछ। यो नियम कतिपयलाई मन पर्यो, प्रतिक्रिया राख्नुहोला अवश्य पनि। र मलाई यो नियम चाहिँ एकदमै राम्रो लाग्यो। नेपाल प्रहरी सेवामा चाहिँ यो नियम अब्बल रहनुपर्छ, किन भन्दा महिला दिदीबहिनी अथवा महिला ट्राफिक प्रहरीहरूको चाहिँ यो एउटा प्राकृतिक नेचरको प्रब्लम, प्राकृतिक समस्या भएको कारणले कतिपय दिदीबहिनीहरूलाई चाहिँ अब दिनभरि सडकमा बस्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ महिनावारी पिरियड भएको टाइममा चाहिँ ब्लिडिङ हुने एकदमै हरेक समस्या आउने भएको कारणले यो नियम चाहिँ एकदमै अब्बल छ। यसका लागि चाहिँ धन्यवाद भन्न पनि कुनै कन्जुस्याइ हुने छैन र एकदमै धेरै बधाई पनि दिन चाहन्छौँ। यो नियम सधैँ नेपाल प्रहरी सेवामा चाहिँ अब्बल रहनुपर्छ, किन भन्दा कतिपय दिदीबहिनीहरूको यो समस्या चाहिँ एकदमै घातक समस्या बन्न जान्छ भने कतिपय दिदीबहिनीहरूको चाहिँ अलिकति सहज पनि हुने हुन्छ। सो यो नियम चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र अलिकति यो नियम चाहिँ नमिलेको कहाँनिर भन्दाखेरि अब तपाईँहरूलाई कस्तो लाग्छ? एउटा मापसे गरेका जाँड्याहरूले अन्य प्रहरी, ट्राफिक प्रहरीहरूलाई साथ देलान् त, 4 दिनसम्म चाहिँ अन्य प्रहरीसँगै ड्युटी गर्लान् त? यो चाहिँ अलिकति असम्भव हो जस्तो लाग्छ। तर अब नियम हो, लागू भइसकेपछि गर्नै पर्ने हुन्छ। अब नियमभित्र नियम विपरीत मापसे गरेर ट्राफिक प्रहरीहरूलाई सताउनेहरूलाई यो 4 दिनभरि चाहिँ ड्युटी गर्न सडकमा चाहिँ राख्नुपर्छ जस्तो पनि लाग्छ मलाई। अब यो नियम तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यहीसँग मैले एउटा अर्को कुरा के जोड्न चाहेँ भन्दा पछिल्लो समय सामाजिक सञ्जालमा जयकृष्ण बस्नेतको चाहिँ एउटा स्ट्याटस एकदमै भाइरल भएको छ, जुन स्ट्याटसको विषयमा अन्यहरूले पनि बोलेका छन्, विभिन्न मिडियाहरूमा चाहिँ देखाएको छन् कि श्रीकेश हेयर ओइल चाहिँ यो फेक हो, यो चाहिँ स्क्याम भइरहेको छ र यो चाहिँ प्रयोग नगर्नुहोला, बाहिर कतै पनि नदेखाउनुहोला, कसैले पनि नकिन्नुहोला, यसमा स्क्याम भइरहेको छ, यसमा अन्य विषादी औषधिहरू पनि, तजका पत्ताहरू पनि मिसाइएको छ भन्ने कुरा आएको छ। सत्य तथ्य चाहिँ के हो? अहिलेसम्म मैले चाहिँ युज गरेको छैन, कतिपयलाई गरेको देखेको छु, हरेक ठाउँमा चाहिँ यसको विज्ञापन पनि देखेको छु होइन, हरेक मुभीहरूमा, हरेक नाटकहरूमा, हरेक चलचित्रहरूमा पनि देखेको छु यसको विज्ञापन। यदि के हो सत्य साँचो बाहिर आउनुपर्छ। यदि त्यो स्क्याम हो भने छिटोभन्दा छिटो कारबाही हुनुपर्छ, होइन भने जयकृष्ण बस्नेतलाई नै कारबाही हुनुपर्छ। Thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त त्यस्तै प्रतिक्रिया राख्नुहोला। मेरो युट्युब च्यानल जी स्क्वायर इन्सपायर प्रोफाइलको पनि लिङ्क राखिदिएको छु र भिडियो चाहिँ 200 भ्यू पुर्याउन यति मात्रै बाँकी छ, एकपटक भिजिट गरिदिनु होला। Thank you so much.